दाङ २ मा यसपटक तपाईँले बाजी मार्दै हुनुहुन्छ, तपाईँको पक्षमा मत आउँछ, तपाईँको पल्ला भारी हुन्छ कि यस अगाडिको नियति दोहोरिने हो कि भन्ने कता कता संशय, आशंका र सन्देह आएको भएर मैले जोडेको।
होइन, म तपाईँलाई के भन्छु भने त्यति बेला चाहिँ तीनवटा पार्टीको मोर्चाबन्दी थियो र ती तीनवटा पार्टीहरूमध्ये दुईवटा पार्टीहरू त्यहाँका चाहिँ प्रमुख पार्टीका रूपमा थिए। किनकि माओवादीको प्रभाव क्षेत्र पनि पुरानो राप्ती अञ्चल, नेपाली काङ्ग्रेसको प्रभाव क्षेत्र पनि दाङ जिल्ला। उनीहरू दुईटाको मिलजोलभित्र चाहिँ 200 भन्दा कम मतको अन्तरमा हारजित हुने कुरा चाहिँ जनमतका हिसाबले कमजोर भन्न मिल्दैन। अहिले दलहरू एक्ला एक्लै उठ्दाखेरिको अवस्थामा स्वाभाविक रूपमा नेकपा एमाले त्यति बेला पनि पहिलो थियो र अहिले पनि पहिलो अवस्थामै छ।
तथापि नेकपा एमालेको शक्तिशाली महासचिव, लुम्बिनी प्रदेशको संस्थापक मुख्यमन्त्री, नेपाल सरकारमा पनि मन्त्रीको रूपमा काम गरिसकेको एउटा अनुभवी राजनीतिज्ञ हार्नुपर्ने अवस्था आयो 2079 सालको निर्वाचनमा। त्यो कता कता क्या यसपटक पनि त्यस्तो हुने हो कि फेरि अप्रत्याशितै भइरहेछ नेपालमा घटनाक्रम हो भनेर चाहिँ बाहिर लख काटिरहेका छन् नि।
त्यसमा त बाहिर लख काट्ने कुरा एउटा कुरा हो। दङ्गाली जनता स्वयं आफैलाई के अनुभूति भएको छ भन्दाखेरि गएको निर्वाचनमा मेरो पराजयका कारणले जिल्लाले धेरै अवसरहरू गुमायो भन्ने कुराको अनुभूति गरिराखेको अवस्था छ।
तथापि तपाईँलाई प्रतिस्पर्धामा हराएर मन्त्री बन्नुभएको रेखा शर्मा, जो चाहिँ सञ्चार तथा सूचना प्रविधि मन्त्री बन्नुभयो, यसपटक भलै उहाँ उम्मेदवार हुनुहुन्न, अब फेरि पनि पासा पल्टाउने उहाँहरूले नै भनेर लागिरहनु भएको छ नि। तपाईँको उनीहरूको भन्दा फरक एजेन्डा के छ?
म त के ठान्दछु भन्दाखेरि राष्ट्रिय राजनीतिमा नेकपा एमाले नै फरक एजेन्डाको मुख्य शक्ति हो। यति बेला मुलुकमा जुन प्रकारको राजनीतिक अस्थिरता छ त्यो अस्थिरतालाई अन्त्य गर्ने, सामाजिक अराजकताको स्थिति छ त्यसलाई सभ्य समाजमा रूपान्तरित गर्ने क्षमता कसैले राख्दछ भने नेकपा एमाले राख्दछ। विकास र समृद्धिको प्रश्नको कुरा गर्नुहुन्छ भने यो मुलुक किन बनेन भन्ने कुराका सन्दर्भको बारेमा चर्चा गर्ने हो भने 104 वर्षसम्म त हामीले जाने राणा शासन बेहोर्यौँ, जहाँ जनतालाई पढ्ने अधिकार पनि थिएन। 30 वर्षसम्म हामीले पञ्चायती निरङ्कुशता बेहोर्यौँ, जहाँ बोल्ने लेख्ने सभा सङ्गठन गर्ने अधिकार थिएन। बहुदलीय व्यवस्थाको स्थापना पछाडि हामीले 10 वर्ष माओवादी हिंसाको राजनीति बेहोर्यौँ। हामीले काम गर्न पाएको समय कति हो र? 12-15 वर्ष होइन। त्यही समयमा नेकपा एमाले नेतृत्व गर्दाको समयमा जति जति पटक नेकपा एमाले नेतृत्व गरेको छ, देशमा केही न केही नयाँ अनुभूति र विश्वास दिलाएको छ।